अनि रोपार्ने।
बोलेर नि उता त अलि।
त्यो टी सर्ट हो कि त्यो म्याक्सी हो? Good morning, welcome back to my another vlog. अनि आज चाहिँ म कहाँ छु भन्दा म चाहिँ फुपूको घरमा छु साथीहरू। अनि आज चाहिँ फुपूको खेत रोपाइ छ। अनि म चाहिँ पानी लिएर खेतलालाई पानी लिएर जाँदैछु। अनि त्यसपछि मेरो हातमा चाहिँ एउटा आँप। अनि म चाहिँ अब खेततिर लागेको। अनि पानी दिन्छु के साथी। अनि अब रोप्ने फेरि जानु पर्यो, अब रोप्न जानु पर्यो। म नि रोप्छु गएर। अनि बिउ सिउ उक्काएको ठाउँमा बिउ नि उक्काउँछु। अनि के अरे खेत चाहिँ रोप्न जानेछु कि जाने छैन, धेरै वर्ष भयो नि त साथी। अनि अब खेत रोप्न आउँछ कि आउँदैन गएर विचार गर्नु पर्यो। अनि त्यहाँपछि रोप्न पर्यो। अब कति वर्षपछि भने चाहिँ 8-9 वर्षपछि खेत रोप्न लाग्छु मैले। आज रोप्न जान्छु कि नै। अनि साथीहरू मेरो चाहिँ अब रोप्न चल्दिएको होइन, अनि अब रोप्न पर्यो। अनि पानी पनि लगेर जानु पर्यो। अनि साथीहरू अनि गएर यहाँ चाहिँ आधा रोपाइ भइसकेको रहेछ, अनि आधा चाहिँ यहाँ भएकै छैन। अनि अब यो चाहिँ आकाशबाट पानी परेको छैन नि त, अनि त्यही भएर अनि पानी म चाहिँ आधा आधा रोप्दैछन् के। अनि मेरो यहाँ बहिनीहरू चाहिँ यहाँ रोप्दै हुनुहुन्छ कि हेर्नुहोस् ल। अनि यता पारी चाहिँ अङ्कलहरूको खेत रोपाइ हुँदैछ, यहाँ देख्न सक्नुहुन्छ। अनि म चाहिँ अब मेरो फुपूकोमा चाहिँ हल्का तल छ नि त रोप्न जाने, अनि त्यही भएर म चाहिँ हल्का तल हिँड्दैछु। अनि चाहिँ पारीबाट खै बहिनीले के भन्दैछ मैले चाहिँ हल्का सुनेको छैन नि त। अनि अब रोप्न जानुपर्छ। अनि देख्नुहोस् साथीहरू, पानी अलिअलि परेको बेलामा छोपेर यहाँ मान्छेहरूले रोपिसके। अनि म चाहिँ अब कताबाट जाने बिचमा है होइन साथीहरू। अनि म चाहिँ अब यहाँ बहिनीहरूलाई चिसो चिसो पानी खान दिनको लागि आएको। अनि यहाँ रोप्दै हुनुहुन्छ खेतलाहरूले। अनि म चाहिँ यस्तो अर्काले रोपेको खेतमा झ्वाम झ्वाम हिँड्दैछु। ल त्यस्तो त होइन बारे, यस्तरी रोप्नुपर्छ है साथीहरू खेत। ल रोप्न म नि रोप्ने हो। अनि यसरी रोप्नुपर्छ देख्नुहोस् साथीहरू। ल लान पानी यति भ्याएर चाहिँ पानी खाने अरे। यस्तो छ साथीहरू गाउँ।
देखियो पहिलोचोटि रोपेछ यसले, यसले यसरी रोपेछ।
किन यहाँ माथि राखेको यसरी?
त्यहाँ पनि रोप्नुपर्छ। रोपेको अरे ढलेछ, अलि राम्रोसँग रोप्नुहोस् हजुर।
ढङ्ग पुगेन,
ढङ्ग पुगेन क्या। पहिलोचोटि रोप्दै हुनुहुन्छ उहाँले। पछाडिको फेरि बुहारी हो मेरो।
मेरो छिटो रोपिदिन्छु।
छिटो छिटो नि रोप्नुहुन्छ उहाँले बेला बेला,
नजानेर हो नि,
नजानेर छिटो छिटो रोप्नुहुन्छ। अनि गाइजहरू एउटा कुरा भन्न के मन लाग्यो भने
यसरी खान्छु अहिले। अहिले यता देखा त।
उहाँले लुङ्गी चाहिँ के अरे ए ऊ भएर टाइट भएर
यसरी खान्छु अहिले।
यो लुङ्गी टाइट भएर उहाँले यस्तो गराउनुहुन्छ कि। यो चाहिँ लोगन दाइले अमेरिकादेखि पठायो।
ननापेर ल्याउँदा होलो भयो कि।
नराम्रो ल्याउँदा होलो भयो।
पातलो रोप्ने अरे।
काटेर फेरि।
साथीहरू अनि बहिनीहरू उता लागे, म चाहिँ अब यता जानै पर्यो। मेरो चाहिँ ऊ पर छ डेस्टिनेसन, खेत रोप्न जाने चाहिँ हिलो हिलो जान्छु म चाहिँ उता। पानी पर्न आँट्यो साथीहरू। हाम्रो रोपाइ चाहिँ यहाँ, अनि उहाँ चाहिँ भेनाजी के भन्नुभयो? अनि म चाहिँ अब पानी दिन्छु। अनि यता चाहिँ साइरहनु भएको छ। लाउनु।
मिठो भयो।
मिठो छ रक्सी हो, खानुहोस्। अनि
चिनी हालेको?
अँ, चिनी हालेको।
ओके।
यहाँ चाहिँ साउदै हुनुहुन्छ। अनि यता चाहिँ रोप्दै हुनुहुन्छ। ल खै धो गरौँ। अनि हाम्रो भेनालाई चाहिँ पानीले भिजायो अरे। अनि साथीहरू, अनि अब यहाँ साउलो लाग्नुभएको छ। अनि अलि पछि छाता लिएर आउनुपर्छ अरे, आफैलाई त कसले दियोस् छाता। अनि म चाहिँ झ्याम झ्याम पानीमा सुइँ सुइँ हिँडिदिने हो। हेर्नुहोस्, रोपानीहरू चाहिँ यहाँ हुनुहुन्छ। अनि रोप्ने मान्छेहरू। कति गहिरो पानी हो। ल, लाउनु पानी। यति लामो गरा। सक्यो सक्यो, रोपेर सक्यो। अब पानी परेछ साथीहरू, अनि म चाहिँ यो ओढेको छु। सिमसिम पानी परेछ। भेना, तपाईँको टी सर्ट हो कि त्यो म्याक्सी हो? भेनाले लगाएको टी सर्ट चाहिँ वान पिस हो अरे साथीहरू, संसारमै कोही पाइन्न अरे। अनि भेनाले चाहिँ लाउनु भएको एक पिस मात्रै हो अरे त्यो म्याक्सी वान पिस, देख्न सक्नुहुन्छ। साथीहरू, म चाहिँ बिउ उठाउँदैछु।
यो
के भन्नु अघिको? के छोरी मऱ्यो ए के अरे के भन्नुभयो?
छिटो भन्नु न।
छोरी घर बुहारी पर, भैँसी पाल गोरु मर। भैँसीको दुध खान पाइन्छ, भैँसीलाई घाँस नहाले पनि घाँस हाल्न, दुध खान लागि भैँसीलाई घाँस हाल्छन्। गोरु जोत्ने बेला त्यो भैँसीले जोत्दैन के अरे। त्यो भैँसी पाल गोरु मर, छोरी घर बुहारी पर भनी पहिलाका बुढाबाट औखान हुन् कि।
यसको इक्जाम्पल चाहिँ के हो त त्यसको?
अब त्यसको अर्थ के? अब जस्तो मानौँ उदाहरण, छोरीको छोराछोरी आयो भने पाहुना आयो भनेर उ गरे। अब छोराको छोराछोरी त सधैँ दिनेको ती रोन्छन्, कराउँछन्, झगडा गर्छन्। त्यही भएर छोरीका नानी प्यारा हुन्छन्। अब मैले भन्छु, एउटाले छोरीको नानी र छोराको नानी बोकेर गएछ अरे। छोरीको नानी कन्धा बोकेछ अरे, छोराको नानीलाई हिँडालेर गएछ अरे। पर गाउँमा जानेर कुकुर क्या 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 भुक्दै आइछ अरे। त्यहाँबाट छोरीको छोराले के भन्यो अरे, छोरीको नानीले के भन्यो अरे, ए मेरो यो बुढीले टोक भन्यो अरे। त्यो अब त्यो कन्धा बोकेको छ, यो बुढीलाई टोक। अब त्यो छोराको नानीले त पैदल हिँड्ने, ए मेरो बजारले नटोक है। अब हाड भने हाडतिर जान्छ कि त्यो। अब त्यो छोरीको छोरा नानी भन्यो कन्धा छ, यो बुढीलाई टोक भन्यो छोरीको नानीले। अब छोराको नानीले के भन्यो भने, ए यो त हाम्रो बज्यो नि, हाम्रो नटोक भन्यो अरे त्यो पैदल हिँड्नेले। भने प्यारो र कुप्यारो हो, आउने बेला अब भेटघाट हुन्छ, माया मोह त त्यो सबैमा हुन्छ त्यो।
माइला खुसीले धेरै रमाइलो गफ हुन्छन्, अलि राम्रो राम्रो अलि रेकर्डिङ गर्नु है।
ल हेर्नु साथीहरू, पहिला जमानाको उखान चाहिँ यस्तो हुन्छ, सुन्नुभयो?
अझै अरू पनि भन्नु माइला खुसी।
सकियो मेरा।
जुम्रा मार्दै साथीहरू, यहाँ मेरो फुपू बिनबाहा खेत रोप्न छोरी छोरी। अलि अलि अगाडि।
नगरा हेरिरहनुहरूले फेरि।
उही। कति हँसाइ। यहाँ चाहिँ हाम्रो खेत रोपेर आज लास्ट भ्याइयो होइन साथीहरू। अनि यहाँ सबै पुरा हिलो खेलेर ट्याक्क लाएर अनि यहाँ खेलेर अनि पछि अब भ्याइयो, लास्ट भ्याइनु लागिसक्यो। ल हेर्नु साथीहरू, रोपाइ सकेर हाम्रो साथी दिदी बहिनी बुहारी सब नाचिराख्नु भएको हेर्नु, यस्तो रमाइलो खेत रोपेर सक्यो भनेर है साथीहरू। अनि यो कपिराइट लाग्यो नि, गाह्रो छ। हाई हाई, हाम्रो ह्यान्डसम भान्जालाई कोही लाइक गर्नुहुन्छ भने चाहिँ आउनु है साथीहरू यता।
साथीहरू रे अझ।
ल भन भन न।
ल फेरि
अनि यता हाम्रो भान्जा चाहिँ सुर्केती पढ्नुभयो अरे, अनि त्यही भएर काम नगरेर यसरी पुरा दर्शक बनेर हेरेर बस्नु भएको। अनि यता म पनि, अनि यता छोरी सोल्टिना फुपूले चाहिँ काम गरेको अवस्था साथीहरू।
मोबाइल स्ट्यान्ड गर्न नि आउँछ।
अलिक साथीहरू, अनि म र सोल्टिना चाहिँ अब घरतिर लागेको, अनि किनभने चाहिँ अनि फुपूको रोपाइ सक्यो नि त, अनि त्यही भएर हामी चाहिँ घरतिर हिँडेको। अनि अब आजको लागि चाहिँ यति नै। अनि अब चाहिँ नेक्स्ट भिडियोमा भेटौँला। अनि मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब सबै गरिदिनु होला, अनि माया पनि गरिदिनु होला। अनि त्यसपछि बाई बाई साथीहरू।